मेरो बारीको डल्ले खोर्सानी फ्रेस। हेलो, welcome छ मेरो युट्युब च्यानलमा। सो आज मैले फेरि नयाँ भिडियो लिएर आएको छु है। आज चाहिँ भात यहाँ छ पकाएको है, अनि त्यसपछि तामाको अचार घरमा बनाएको, अनि सुँगुरको मासु पोक र सिम साग बनाएको छु आगोमा पकाएको है, अनि सलाद छ, अनि त्यहाँ डल्ले खोर्सानी पनि छ है। म त खानु त सक्दिनँ, अब अलिकति ट्राई चाहिँ गर्छु है त। तपाईँ के भन्नुहुन्छ कि?
यो सबै अब यो के अरे हाम्रो टिकटकमा पनि छ है। यो डल्ले खोर्सानीको बोट, यो के अरे टमाटर पक्का अर्ग्यानिक हो, यो सागहरू पनि सबै छ। अब पक्का चोचे सुँगुरको मासुसँग ठक्क आगोमा पकाएको बाहिर। अब चाहिँ हामी चाहिँ मरक मरक खान्छौँ है। अब तपाईँहरूलाई हेर्नु होला। ल स्टार्ट।
स्टार्ट गर्नु तपाईँ।
चट्टै मासु चाहिँ लगाएर यत्रो बिना त खान सकिँदैन होला, तरै पनि।
ल हेर्नुहोस् है, आगोमा पकाएको
ल
दाल चाहिँ बनाएन, यस्तै ग्रेभी छ, हामीलाई दाल त्यति चाहिँदैन पनि।
ल खानु सुरु गर्यो है। दामी भएछ।
ल हेर्नुहोस् है, अब सुरु गर्नु पऱ्यो।
यो चाहिँ सिम साग,
ल हस् त है त, हजुरहरूलाई पनि है।
साइली साग पनि भन्छ यसलाई, खोले साग भन्छ है। अब योसँग चट्ट यसरी गरेर
मिठो भयो, मिठो भयो।
अब आगोमा पकाएको, दाउराले पकाएको प्लस के अरे यो सिम साग र सुँगुरको मासु कम्बाइनेसन चाहिँ एकदम राम्रो हुन्छ क्या।
हजुरहरूले भन्नुहुन्छ होला दाल किन नपकाएको, हामीलाई त्यति दाल चाहिँदैन, यो यस्तो मासु छ र यो छ भने, त्यही भएर हामीले आज दाल चाहिँ पकाएन।
यो चाहिँ डल्ले खोर्सानी पक्का
बारीमा फलेको है।
आफ्नै बारीको होइन। अब यसलाई चाहिँ अलिकति टेस्ट गर्ने।
के भन्छ?
आम्माम, ल
म आधा मात्रै
यहाँ छ है।
पुरा।
अब तपाईँहरूले हाम्रो के अरे अरू अरू यस्तै भिडियोहरू मन पराइदिनुहुन्छ भने हामी चाहिँ अरू अरू चिजहरू खाएको पनि देखाउनेछौँ। कमेन्ट्सहरू गरिदिनु होला।
मलाई आधा थिएन खोर्सानी खान सक्दैन नै त्यो।
मासु फेरि थपियो अलिकति।
पिरो छ।
अझै यो त अझै पिरो हुनुपर्छ, किनभने यो त पक्का हाम्रो धनकुटाको बिउ हो, धनकुटाको डल्ले खोर्सानी,
पहाडको है।
धनकुटा पहाड त हो त,
म पहाडको होइन।
धनकुटा पहाड हो। अब धनकुटामा त यस्तो सागहरू, यस्तो रायो साग, अब यो सुँगुरको मासु त कति अब मिठो हुन्छ होइन। अब टमाटर चाहिँ बारीको हो, अब टमाटर चाहिँ खाँदा पनि हुन्छ धोएर। म चाहिँ सक्नु लागेँ है।
नखानु न भात छ।
अहिले के हुन्छ भने अब यत्रो मासु खाने चाहिँ भोलि पर्सि च्यालेन्ज गर्नु पर्ला होइन। अहिलेको लागि चाहिँ
मसाला।
नर्मल अब हाम्रो सेकेन्ड मुकब्याङ हो, त्यसले गर्दाखेरि चाहिँ अरू अरूमा चाहिँ पक्का च्यालेन्ज गरेर अरू अरू तरिकाको पनि गर्नु सकिन्छ है।
भन्नुहुन्छ अलिकति थप्नु।
मलाई चाहिँ भयो यो सिङ साग चाहिँ अलिकति मसिनो काट्दा पनि हुन्छ, तर मलाई चाहिँ अब यसो लामो लामो अलिक मनपर्छ होइन, खाँदा पनि मजा।
आगो पकायो भने कस्तो मिठो हुन्छ।
नेपालको सम्झना आउँछ नि।
नेपालको याद आउँछ, के कस्तो मिस गर्छु खानेकुरा।
युकेमा चाहिँ अब अलिकति प्रब्लम चाहिँ अब धेरै जाडो हुन्छ, कम्ती अब गर्मी हुन्छ यो कन्ट्रीमा। अब आज
भनेपछि
सेप्टेम्बर 12 तारिक हो, हिजो र आज वेदर एकदम राम्रो पनि थियो होइन, त्यही भएर हामीले ल ठिक छ आज चाहिँ पकाएर खाउँ न त भनेर खाइयो। मैले त सिधाउन आँटेँ, त्यत्रो भिड थियो है।
खानु।
यो चाहिँ अब धेरै किसिमको मेनु छैन, तर पनि धेरै किसिमको मेनु हुँदा पनि, धेरै किसिमको खानेकुरा हुँदा पनि कुन चाहिँ खानेकुराको कुन चाहिँ टेस्ट, कुन चाहिँ खानेकुराको कुन चाहिँ टेस्ट हुन्छ कि, त्यही भएर सबै एउटा एउटा चिज दुई दुईवटा चिज टक्क राखेर चप खायो भने चाहिँ सोलिड टेस्ट चाहिँ थाहा पाइन्छ होइन। म चाहिँ योभन्दा बढी चाहिँ खान सक्दिनँ होइन।
अल्छी पर्छ त।
चामलको अचार चाहिँ खाइसोस्।
नखाँदिनँ भयो, सक्यो मैले भात सकाइहाल्यो भने त।
एउटा डल्ले खोर्सानी पनि सकाउनु गाह्रो हुन्छ। डल्ले खोर्सानी चाहिँ छ।
सक्छु है मेरो चाहिँ।
यो हेर्नुहोस् है, डल्ले खोर्सानी। सक्दैन।
यति पिरो छ। लु आजको लागि के हो, अब हाम्रो यति गरौँ होइन। फेरि फेरि अब हाम्रो भ्युजहरूले अब मन पराइदिनुहुन्छ भने।
अब सकिनँ आज त मैले त।
ल सबैजना सक्यौँ है।
सकियो है, तर यो मासु चाहिँ सकिनँ। सो मेरो भिडियो कस्तो लाग्यो होला अन्तिमसम्म हेरिदिनु होला हजुरहरूले। ल मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला कस्तो लाग्यो मेरो भिडियो हजुरहरूलाई।
घन्टीको बेल पनि थिच्नु होला, नोटिफिकेसन आउँछ हामीहरूलाई हजुरले हेरिदिनु भयो भनेर। कमेन्ट छोडिदिनु होला।
अनि यति भन्दै हजुरहरूलाई bye bye.
Bye bye.